होइन, पढ्नु चाहिँ राम्रो पढ, अब भविष्यमा गएर पैसै कमाउनु हो, पैसै कमा, राम्रै गरेर कमा चाहिँ भन्नुहुन्छ।
पढ।
त तेरो रुचि अनुसार पढ, जे पढ्ने म चाहिँ गरिदिन्छु चाहिँ भन्नुहुन्छ।
नर्स बन्ने भन्नुहुन्थ्यो।
ए, बाबा कि मम्मीले?
अहिले त दुवैजना।
दुवैजनाले नर्स बनाउने भन्नुहुन्थ्यो। अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले त अब आफ्नै इन्ट्रेस्ट।
आफ्नो।
त्यस दिनुमा अब यस्तो म बोल्दिनँ थिएँ धेरै अब होइन, अब यो जिपिए ल्याएपछि म अलिक दुई तिन ठाउँ भइसक्यो बोलेको। बिस्तारै बोल्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने आफै आत्मविश्वास बढ्दो रहेछ क्या।
हो।
अब त्यसो बोलिराख्नुपर्छ। मलाई अब 8, 9, 7देखि नै सरहरूले मलाई बोल भन्नुहुन्थ्यो होइन, तर म बोल्दिनँ थिएँ। केहीमा भाग लि भन्दा म भाग लिँदिनँ थिएँ। अब बिस्तारै बोल्दै गर्दाखेरि
फ्यामिली, टिचर्स अनि हाम्रो अल स्कुल कम्युनिटीलाई चाहिँ thank you भन्न चाहन्छु, किनभने यस्तो अब होस्टेलहरू नराखेको भए, होस्टेलमा नहालेको भए हामी यति पनि अलिक म हुनु पनि सक्थेँ कि सक्दिनँ थाहा छैन, तर यति भए त्यसमा चाहिँ thank you भन्न चाहन्छु त्यही।
सम्पूर्णमा नमस्ते, म सन्तोष राई फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र आज भने विशेष गरी हामीसँग हुनुहुन्छ हाम्रो चुलाचुली अहिले भर्खरै एसईई परीक्षामा टप ल्याउन सफल, सबैभन्दा धेरै मार्क्स अनि जिपिए ल्याउन सफल हामीसँग भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूको म परिचयबाटै सुरु गरेँ। आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ दीपिका श्रेष्ठ हो।
यता भाइ।
नमस्ते, मेरो नाम रसिक थापा।
हुन्छ, तपाईँहरूको कुन स्कुलबाट तपाईँहरू पढ्दै गर्नुभएको छ? एसईई कुन स्कुलबाट दिनुभयो त्यो पनि खुलाइदिनु।
स्कुल चाहिँ श्री जनता माध्यमिक विद्यालय बाराकोठीबाट, अनि एसईई चाहिँ श्री भानु मावि बुकुवा।
बुकुवामा चाहिँ सेन्टर परेको थियो। यता हाम्रो भाइको?
मेरो पनि त्यही श्री जनता माविबाटै त्यो पढ्ने चाहिँ त्यहीँ, तर बुकुवामै त्यो सेन्टर चाहिँ।
ए, ओके। अहिले 2082 सालको चुलाचुलीको टप भनेर भन्दा भयो मैले दुईजनालाई, होइन? हाम्रो भाइले कति जिपिए प्राप्त गर्नुभएको छ?
मैले चाहिँ 3.95।
3.95। यता हाम्रो बहिनीले?
मैले 3.90।
ल ठिक छ। अब ठ्याक्कै मैले दुवैजनालाई प्रश्न सोधेँ, सेम क्वेसन हुन्छ। सुरुमा यता बहिनीबाट सुरु गरौँ होइन। प्रश्न चाहिँ जस्तो जनता माविमा कति कक्षाबाट अध्ययन गर्दै हुनुहुन्छ तपाईँ? गर्दै हुनुहुन्थ्यो?
जनता माविबाट 9।
9बाट। त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि चाहिँ पञ्चकन्यामा।
पञ्चकन्यामा चाहिँ कतिसम्म पढ्नुभयो?
1देखि 8सम्म।
1देखि 8सम्मै पञ्चकन्या पढ्नुभयो होइन। सेम क्वेसन हाम्रो रसिक भाइलाई।
म चाहिँ 6देखि यता 10सम्म हो श्री जनता माध्यमिक अनि त्यहाँदेखि अगाडि 2देखि 5सम्म चाहिँ म सनफ्लावर एकाडेमी।
6देखि 10सम्म, हजुर। सनफ्लावर एकाडेमी। दुईभन्दा?
दुईभन्दा मुनि चाहिँ म यता मोरङमा लेटाङ स्कुलमा चाहिँ त्यहाँ मैले कति 1देखि
ए। 2सम्म?
1 पढेँ। अनि त्यसपछि म काठमाडौँमा पढ्थेँ नर्सरी।
ए, काठमाडौँमा पढ्दै। अनि जस्तो यो एसईई हामीले अहिले जुन यो तरिकाको रिजल्ट प्राप्त गरेका छौँ, चुलाचुली तपाईँहरूलाई थाहा पनि छ होला, चुलाचुली चाहिँ इलामकै टपमा पनि आएको छ होइन त? यो चाहिँ अब तपाईँहरूको मेहनतले गर्दाखेरि पनि हो यो सफल भएको छ। त्यसको लागि एकदमै दुवैजनालाई धेरै धेरै बधाई दिन पनि चाहन्छु होइन। अनि जस्तो अहिले जुन झट्ट अहिले हामीले हेर्दै गर्दाखेरि त मार्क्स त आएको छ, टप त भइएको छ, तर यसमा त मेहनत त गर्नुभएको छ धेरै नै। त्यो मेहनत चाहिँ जुन अहिलेको जुन मार्क्स आएको छ नि, यो मेहनत कतिको गर्नुभयो र कसरी चाहिँ यो आउन सफल भयो? जस्तो अहिले यो तरिकाको मार्क्स आउँदा तपाईँले चाहिँ इक्जाम दिँदै गर्दा सोच्नु भएको थियो म चाहिँ टप बन्छु होला भन्ने सोच्नु भएको थियो?
थिएन।
त्यो त हाम्रो भाइले सोच्नु भएको थियो?
अब पढेकै छ, राम्रो गरेकै छ भने त मार्क्स त आइहाल्छ। अब के सरहरूले पनि अब मार्क्स ल्याउनु पर्छ नि, त्यस्तो मार्क्स ल्याउने अब सरहरूले पनि उति नै हामीलाई साथ दिनुभएको छ, आफ्नो परिवारहरूले। अब नआएको क्वेसनहरू त सरहरूले नै सिकाउनु पऱ्यो।
हो, एकदम।
त्यसरी नै अब एक्जाममा त वातावरण पनि चाहिँदो रहेछ एक्जाममा, शान्त वातावरण। अब शान्त वातावरण भएन भने हल्ला हल्ला भयो भने त त्यता दिमागले यता प्रोसेसै गर्दैन रहेछ क्या क्वेसनहरू। त्यही भएर एक्जाममा पनि सरहरूले पनि, सर मिसहरूले पनि वातावरण पनि सन्तुलनै बनाउनु भएको थियो। त्यसरी नै।
त्यही भएर राम्रो भयो होइन। अनि मैले झट्ट अहिले सुन्दै गर्दाखेरि चाहिँ यो हाम्रो श्री जनता माविमा चाहिँ होस्टल सिस्टम थियो, त्यसमा के तपाईँहरू पनि बस्नुभयो होस्टलमा?
हजुर।
4 महिना।
4 मन्थ दुवैजना। अनि त्यो होस्टलको यात्रा चाहिँ कस्तो थियो? तपाईँहरू होस्टल बस्दै गर्दाखेरि त्यहाँ पढाइ अनि त्यसो पढ्दै गर्दाखेरि त्यहाँको खाना लगायत विभिन्न कुराहरू हुन्छ होला होइन, त्यहाँ तपाईँहरूले के के महसुस गर्नुभयो, त्यहाँको केही कुराहरू सेयर गरिदिनुहोस् न।
अब खाना त मिठै हुन्थ्यो, हामी हप्तामा दुईचोटि मासु हुन्थ्यो, अनि अरू त राम्रै सागसब्जीहरू हुन्थ्यो।
अनि अब होस्टेल बस्दाखेरि चाहिँ हाम्रो 4:30देखि यता इङ्ग्लिस पढाइ हुँदै हुँदै गर्दै स्कुल सकेर पनि 5 बजीदेखि यता 9 बजीसम्म पनि पढाइ हुन्थ्यो। अब केटा र केटीहरूको चाहिँ त्यो खाना खानेमा नि लट हुन्थ्यो क्या यस्तो।
डिफ्रेन्ट।
सुरुमा केटी जान्थ्यो भने एक दिन अर्को दिन केटा, अर्को दिन सुरुमा केटा थियो भने अर्को केटी जान्थ्यो यसरी।
ए भनेको होस्टल पनि सरहरूले व्यवस्थित नै गर्नुभएको थियो।
अँ, सरहरूले व्यवस्थित नै गर्नुभयो।
अनि जस्तो जो अहिले एसई तपाईँहरूले तयारी गर्दै गर्दाखेरि चाहिँ विभिन्न सरहरूले पढाउनु भएको छ होइन, सबैभन्दा धेरै चाहिँ कुन सरले चाहिँ तपाईँहरूलाई चाहिँ प्रोत्साहन गर्नुहुन्थ्यो पढ्नुपर्छ भनेर होइन, अथवा चाहिँ अलिकति राम्रो गर्नुपर्छ भनेर चाहिँ त्यस्तो कुन सरले तपाईँहरूलाई चाहिँ बढी प्रोत्साहन गर्नुहुन्थ्यो?
सर उस्तै हुन्छ। हुन त
सबै सर त उस्तै हुनुहुन्थ्यो, उस्तै हुनुहुन्थ्यो।
होला
अब बढी भनेको अब लक्ष्मी सर र मिसमा रक्षा मिसले चाहिँ हामीलाई होस्टेलमै बसेर चाहिँ हामीलाई पढाउनुहुन्थ्यो क्या।
बढीमा लक्ष्मी सर हो। मिस रक्षा।
होस्टलमै चाहिँ दुईजना बस्नुहुन्थ्यो?
अँ, अनि अब त्यहीँ स्कुलमै गोविन्द सर र राज सर पनि बस्नुहुन्थ्यो।
गोविन्द सर।
अनि आउनुहुन्थ्यो राति पढाउनु चाहिँ सरहरू नै आउनुहुन्थ्यो।
ए एकदम ठिक छ। अनि अब ठ्याक्कै फेरि मैले तपाईँहरूलाई अब यो एसई त तपाईँहरूले सक्नुभयो होइन, पालिकाहरूले पनि तपाईँलाई चाहिँ स्थानीय सरकारले पनि अस्ति तपाईँहरूलाई सम्मान गरे जस्तो लाग्यो मलाई होइन।
हजुर।
त्यो सम्मानमा चाहिँ पालिकाले सम्मान गर्दै गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ अब आउने यात्रा जुन छ एसई पछाडिको जुन अब 11 12 छ नि, त्यो तपाईँहरू कहाँ पढ्नुहुन्छ र त्यसमा सरकारले केही सहयोग गर्ने भएको छ या छैन, के छ यो विषयमा चाहिँ?
अब सरकारी नै पढ्यो भने त, यही स्कुल पढ्यो भने त फ्री नै हुन्छ अरे होइन। अब यता जस्तो कि दमकको स्कुल कलेजहरू हुन्छ नि त प्राइभेट त, प्राइभेटमा त अब कति जिपिएको आधारमा हुँदो रहेछ क्या।
ए ओके।
अब 3.8+ ल्याएको थियो भने 90%हरू हुनसक्छ।
ए ओके।
अनि यता दमकतिर भयो न, दमकतिर त बुझेको छुइनँ, त्यही सिद्धार्थ बुझ्दाखेरि चाहिँ 3.95 ल्याउँदाखेरि मैले 90% चाहिँ डिस्काउन्ट पाएको छु।
ए अब दिपिका बहिनीले चाहिँ जस्तो अब एसई सकिसके पछाडि कुन सब्जेक्ट पढ्ने सोचमा हुनुहुन्छ?
साइन्स।
साइन्स पढ्ने। अहिले डिसाइड गरिसक्नुभयो कुन स्कुलमा पढ्ने?
अँ, हिमाबी।
कुन स्कुलमा पढ्नुहुन्छ? हिमाबीमा तपाईँ साइन्स लिनुहुन्छ। यता हाम्रो रसिक भाइले चाहिँ अब कुन पढ्ने सोचमा हुनुहुन्छ?
म पनि साइन्स चाहिँ, साइन्समा नि कम्प्युटर साइन्स हुन्छ नि, त्यो लिएर पढ्ने विचार गर्दैछु। अनि कलेजमा चाहिँ म मोडल र सिद्धार्थमा अब दुइटामा एउटा चाहिँ पढ्छु।
भनेको अहिले जस्तो जुन स्कुलमा तपाईँहरू जुन स्कुलबाट एसई दिनुभयो नि, त्यहाँ पनि 11 12 स्कुल छ, 11 12 त, तर त्यहाँ चाहिँ तपाईँहरू किन नपढ्नु हुने कि अथवा के भएर चाहिँ सब्जेक्ट
छ। सब्जेक्ट।
साइन्स
नभएर?
छैन, साइन्स।
छैन क्या त्यहाँ।
साइन्स यता बहिनी पनि साइन्स पढ्ने, यता हाम्रो भाइ पनि साइन्स पढ्ने भएकोले चाहिँ त्यहाँनिर छैन होइन। अब साइन्स अथवा भनौँ कम्प्युटर साइन्स अथवा साइन्स यहीँ व्यवस्थापन भएको भए चाहिँ अझै पनि यहीँ गाउँकै स्कुललाई चाहिँ प्रायोरिटी दिने भन्ने खालको सोचमा हुनुहुन्छ होला होइन।
अँ।
ठिक छ। अनि साइन्स पढेर चाहिँ के हुने, पछि गएर चाहिँ के बन्ने, अथवा साइन्स पढिसकेपछि चाहिँ के हुन्छ, तपाईँले केही बुझ्नु भएको छ त्यो विषयमा?
अब बिस्तारै पढ्दै गएपछि अब साइन्स, कम्प्युटर साइन्स, अब यता बायोलोजीतिर त अब मेडिकलतिर हुन्छ होइन। यता कम्प्युटर साइन्सतिर त अब धेरै क्षेत्रहरू हुन्छ, कम्प्युटर साइन्स, यता के पो सफ्टवेयर इन्जिनियरहरू, आइटीतिर अब गर्दै गएपछि थाहा हुन्छ नि त।
आइटीहरूतिर।
त्यो चाहिँ गर्दै गर्दै र पनि विशेष अहिले त्यस्तो म पछि गएर यो बन्छु अथवा यो गर्छु पढेर भन्ने खालको त्यस्तो केही छ बहिनीको? यता भाइको?
त्यस्तो त केही पनि छैन, गर्दै जाउँ, हुँदै जान्छ।
गर्दै जाउँ होइन, गर्दै गइसकेपछि के हुन्छ भन्ने कुरामै छ। अनि टप्पर भएको हिसाबले चाहिँ कसरी पढ्ने, कुन तरिकाले मेहनत गर्ने भन्ने टिप्स चाहिँ यता हाम्रो बहिनीले के दिन चाहनुहुन्छ? अहिले पढ्दै गरेको अहिलेको भाइ बहिनी भनौँ न, अब तपाईँहरूको चाहिँ एक ब्याच जुनियर जस्तो कसरी पढ्दाखेरि चाहिँ राम्रो मार्क्स ल्याइन्छ अथवा के गर्दाखेरि चाहिँ ठिक होला भन्ने लाग्छ?
त्यो त आफूमा भर पर्छ।
आफूमा भर पर्छ, जस्तै रही पनि त आफूमा त भर पर्छ, यो गर्दाखेरि चाहिँ यसरी चाहिँ मैले पढेँ, यसरी पढ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ के लाग्छ?
हामीले त होस्टेलमा पढेको। अब दिनमा चाहिँ 2-3 घन्टा चाहिँ पढ्नु, आफै सेल्फ स्टडी चाहिँ गर्नै पर्छ। टिचरहरूले पढाएको बेला ध्यान दिनु पऱ्यो।
पर्यो।
त्यही हो।
यता हाम्रो भाइ
पढाएको बेला त ध्यान दिनै पर्यो, तर बुझ्दाखेरि त पढ्छ नि, घोकेर पढ्छ मान्छेहरूले धेरै, बुझेर पढ्नु पऱ्यो घोकेर भन्दा पनि।
जस्तै बुझेर
जस्तो कि अब केही पढ्छ सरले दिनु त हुन्छ होइन, उनीहरू भनेको अब यो पढेर जानु छ नत्र कुटाइ मात्रै खाइन्छ भन्ने हुन्छ।
ओके।
तर अब त्यो बुझ्ने भन्ने हुँदैन क्या, यो भनेको यो रहेछ भनेर बुझिँदैन, बुझ्दैन पनि।
बुझेर पढ्नु पर्यो, यानि कि रटेर भन्दा नि
बुझेर
रट्टा
रटेर होइन, बुझेर।
बुझेर
हान्नुभन्दा
बरु त्यो भाषा मिलाउनु सक्यो भने त त्यो बुझेरै भएको पनि मिलाउनु त सकिन्छ नि त।
पढेको चाहिँ
मौलिक।
म आफैले पनि बुझेर दिनु पर्यो अथवा पढ्नु पर्यो। अहिले हालसम्म पढ्दै अहिले यो स्थानसम्म आउँदै गर्दाखेरि जस्तो हाम्रो पर्सनल एउटा हबीहरू हुनसक्छ नि त, त्यसमा चाहिँ हाम्रो दिपिका बहिनीको चाहिँ के छ,
त्यस्तै।
के गर्नु रुचाउनुहुन्छ पढाइदेखि बाहेक चाहिँ?
क्रिएटिभिटी हुन्छ नि त, क्रिएटिभ थिङ्सहरू बनाउनु, लाइक रोजहरू त्यस्तो त्यस्तो बनाउनुमा चाहिँ इन्ट्रेस्ट लाग्छ मलाई।
ए जस्तो ए ए ओके। यता हाम्रो रसिक भाइको चाहिँ के छ, केमा चाहिँ एकदमै म यो गर्नु पाएँ भने चाहिँ म गर्न सक्छु अथवा भनौँ मलाई चाहिँ यो गर्दाखेरि चाहिँ खुसी हुन्छु भन्ने खालको के छ?
खुसी हुन्छ भन्नुपर्नेमा चाहिँ म खेलकुद, मलाई खेलकुदमा नि रुचि नै लाग्छ।
खेलकुदमा चाहिँ कुन खेलकुद?
फुटबल रनिङहरू हुन्छ नि, रनिङमा पनि धेरै राम्रै भएको छ अस्ति पनि गर्दाखेरि। अब फुटबल त मजाको लागि नै खेलिन्छ, त्यस्तो राम्रो नभए पनि जे भए पनि खेलकुदतिरै मेरो रुचि छ पढाइदेखि बाहेक चाहिँ।
पढाइदेखि बाहेक चाहिँ खेलकुदतिर पनि रुचि छ। विशेष गरी फुटबल त छोरा मान्छेहरूलाई सबैलाई मन चाहिँ पर्छ, खेलाडी हुने हिसाबले चाहिँ होइन, एउटा मनोरञ्जनको हिसाबले चाहिँ खेल्ने भन्ने।
त्यो
ल अब हामी यो हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। जस्तो हालसम्म अहिले पढिराख्दाखेरि चाहिँ घर परिवारबाट चाहिँ यो पढाइमा कतिको तपाईँहरूलाई सहयोग छ र घर परिवारमा तपाईँहरूको परिवारमा को को हुनुहुन्छ?
घर परिवारबाट त अब 100% नै सहयोग छ। अब घर परिवारमा मम्मी, बहिनी अनि बाबा हुनुहुन्छ। बाबा विदेशमा, मम्मी चाहिँ यतै घरमै हुनुहुन्छ। अब होस्टेल बस्दाखेरि मम्मी घरमा एक्लै हुनुहुन्थ्यो। अब त्यो एक्लै हुँदा डर लाग्ने त्यस्तो हुन्छ नि त, त्यही पनि अब हामीलाई होस्टेल बसाउनु भयो बाबाले, त्यत्रो पैसा कमाएर अब हामीलाई होस्टेलमै बसाएर पढाउनु भयो। घर परिवारबाट त अल ओभर त राम्रै सपोर्ट छ।
यता हाम्रो दिपिका बहिनीलाई चाहिँ?
अब पढाइको भन्ने चिजमा त अब फ्यामिलीहरूको सपोर्ट त भइहाल्छ होइन। हाम्रो घरमा चाहिँ मम्मी, म, बाबा, बहिनी, भाइ अनि आमा, अजी।
आमा। सबैभन्दा धेरै चाहिँ पढ्नुमा चाहिँ कसले प्रोत्साहन गर्नुहुन्छ, पढ्नुपर्छ भनेर?
मम, प्यारेन्ट्स सबैजना।
सबैजनाले। यता हाम्रो भाइमा बुवाले पनि मम्मीले पनि? बुवा विदेश हुनुहुन्छ, तपाईँको चाहिँ यिनै हुनुहुन्छ होइन?
बुवाले पनि।
अनि ठ्याक्कै मैले अघि जोड्न चाहेँ होस्टलको कुरा गर्दै गर्दाखेरि चाहिँ अब होस्टलमा जस्तो अहिले हामी कहिल्यै नबस्दै गर्दाखेरि त 4 महिनासम्म बस्दै गर्दाखेरि अथवा सुरु सुरुमा त एकदमै गाह्रो हुन्छ होला, किनभने त्यहाँ त अब एउटा चाहिँ रुल्स एन्ड रेगुलेसनमा बस्नुपर्छ, टिचरको टाइमिङ फलो गर्नुपर्छ होइन? त्यतिखेर सुरु सुरुमा चाहिँ कतिको कठिनाइहरू भयो?
सुरु सुरुमा त अब हामी 4:30 बजी उठ्नु पर्थ्यो होइन। अब घरमा 6-7 बजी उठ्ने, अब 4:30 बजी उठ्दा त निन्द्रा त लागि नै हाल्छ। अनि यता भात पनि हामी घरमा खाना 6-7 बजी खान्थ्यौँ। यता होस्टेलमा चाहिँ 9:30, 8:30, 10:30, 10 हुन थाल्यो। अनि त्यस पछाडि त अनि भोक त अनि त्यत्तिकै लागिहाल्छ। त्यही पनि बिस्तारै गर्दै गर्दा बानी हुँदै गयो, अनि त्यस्तै त्यही अनुसारै चलियो।
यता हाम्रो बहिनीको सेम त्यस्तै।
त्यस्तै हो।
ल ठिक छ, कपी पेस्ट होइन। अनि अब ठ्याक्कै है, अब मैले अघि अभिभावकको कुरा गर्दै गर्दाखेरि जस्तो तपाईँहरूले त भन्नुभयो अब गर्दै जाउँ के हुन्छ भविष्यमा के हुन्छ भन्ने भयो। एउटा चाहिँ कस्तो हुन्छ भने एउटा प्यारेन्ट्सको चाहिँ चाहना के हुन्छ भने मेरो नानी चाहिँ यो बनिदिए हुन्थ्यो होइन, मैले गर्न सकिनँ, मेरो नानीहरूले चाहिँ यो गरिदिए भन्ने हुन्छ। पक्कै पनि अहिले तपाईँहरूले यो एसईमा चाहिँ जुन अहिले मार्क्स ल्याउँदै गर्दाखेरि तपाईँहरूले त आफ्नो बुवा मम्मीको त एकदम छाती चौडा बनाउनु भएको छ होइन, प्राउड फिल गराउनु भएको छ होइन। सँगसँगै अझै पनि बुवा मम्मीको चाहिँ के चाहना हुन्छ भन्दा मेरो नानीले चाहिँ पढेर यो गरिदियोस् भन्ने हुन्छ नि होइन। त्यस्तो बुवा मम्मीले चाहिँ नानी यस्तो बन्नुपर्छ यस्तो गर्नुपर्छ भन्नुभएको छ? भाइबाटै मैले सुरु गरेँ।
त्यो अब कस्तो बन्नुहोस् त त्यस्तो चाहिँ भन्नु हुँदैन होइन। पढ्नु चाहिँ राम्रो पढ, अब भविष्यमा गएर पैसै कमाउनु हो, पैसै कमा, राम्रै गरेर कमा चाहिँ भन्नुहुन्छ।
पढ।
त्यो त तेरो रुचि अनुसार पढ, जे पढ्ने म चाहिँ गरिदिन्छु चाहिँ भन्नु चाहिँ हुन्छ।
भविष्यमा गएर पैसै कमा भन्ने हुन्छ। जस्तो फेरि जोडेँ, अब चाहिँ प्रश्न आउँदै पनि गयो है, कुर्दै पनि गयो, मैले जोडेँ। जस्तो पैसै कमाउनु पर्छ भविष्यमा गएर भन्ने जुन छ नि, अहिले हामीलाई त आर्थिक अवस्था नै हाम्रो अलिकति कमजोर हुन्छ, त्यही भएर पनि हामीलाई पैसा सम्बन्धी अलिकति चासो पनि बढेर जान्छ। र अहिले त तपाईँहरू एसई दिएर बस्नु भएको छ, +2 पछाडि धेरैजना विद्यार्थीहरूको चाहिँ सोच के हुन्छ भने अब्रोड होइन, विदेशमा गएर पैसा कमाउने नै हुन्छ। जसमध्येमा अब तपाईँहरूको सोच चाहिँ के छ त? अब +2 सकिसके पछाडि पैसा कमाउनुको लागि तपाईँहरू विदेशै जाने सोचमा हुनुहुन्छ अथवा त्यस्तो केही सोच्नु भएको छ, यहीँ गर्ने के सोच्नु भएको छ? तपाईँबाटै सुरु गरेँ मैले।
+2 पछाडि चाहिँ म विदेश चाहिँ जाने भनेर मैले सानैदेखि पनि सोचेको चाहिँ छुइनँ। यतै नेपालमै बस्ने अनि केही गर्ने, अब केही गरिन्छ होला नि त, अब पढ्नु पढ्दै गयो, राम्रै पढ्दै गयो भने त त्यही छ।
त्यही छ। अनि जस्तो बाबा विदेशमा हुनुहुन्छ होइन, बाबाले विदेशको चाहिँ एउटा भन्नुहुन्छ होला नि त, फोनमा कुरा हुँदै गर्दाखेरि कतिको साह्रो हुन्छ के हो भन्ने कुराहरू चाहिँ भन्नुहुन्छ होला नि त,
साह्रो त भइहाल्छ नि अब।
होइन? सेयर गर्नुहुन्छ होला नि त।
सेयर त गर्नुहुन्छ, अब अलिक सुत्नु टाइम हुँदैन त्यस्तो। अनि अब बिस्तारै अब के भन्नु अब त्यस्तै।
अनि यता हाम्रो चाहिँ बुवा मम्मीको के छ, जस्तो यो बन्नुपर्छ यो गर छोरी भन्ने केही छ तपाईँलाई?
पहिला चाहिँ मलाई नर्स बन्ने भन्नुहुन्थ्यो, अहिले त दुवैजना।
ए बाबा कि मम्मीले? दुवैजनाले नर्स बनाउने भन्नुहुन्थ्यो। अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले त अब आफ्नै इन्ट्रेस्ट।
आफ्नो आफ्नो जे छ त्यही। अनि ठ्याक्कै त्यही प्रश्न अघि जस्तो, अब +2 सकिन्छ, एसईई सक्यो होइन, +2 सके पछाडि चाहिँ के छ, विदेश जाने त्यस्तोहरू केही सोच बनाउनु भएको छ कि यहीँ नेपालमै गर्छु म पनि भन्ने खालको के सोच्नु भएको छ?
नेपालमै गर्छु भनेर चाहिँ सोचेको थिएँ। पहिला चाहिँ मैले विदेश जान्छु भनेर सोचेको थिएँ, अब ड्रिम हुन्छ नि त सबको कन्ट्रीहरू, तर अहिले चाहिँ यतै नेपालमै बसेर।
नेपालमै त्यही त अहिले चाहिँ धेरै जस्तो हाम्रो विद्यार्थी भाइ बहिनीहरूको सोच होइन, तपाईँहरूभन्दा अलिकति ठुलो या त अथवा सानोहरूको चाहिँ थोरै पढ्ने, पैसा कमाउनुको लागि हामी विदेशै जानुपर्छ। अनि सुरुमा ट्राई पनि त्यस्तै अब अमेरिका, अस्ट्रेलिया होइन, त्यस्तै अब ठुलो कन्ट्रीहरूमा हुन्छ। अनि भएन भने एटलिस्ट जापान, कोरिया भन्ने पनि हुन्छ होइन, त्यसरी पनि सोच्नु भएको हुन्छ। अब नेपालमै बस्नको लागि चाहिँ एउटा नम्बरमा तपाईँहरूको सोच एकदम राम्रो, नेपालमै बसेर केही गर्छु भन्नको लागि चाहिँ। अनि त्यसको लागि चाहिँ तपाईँहरू स्किल तपाईँहरूले गेन गर्नै पर्छ होइन, स्किलहरू बनाउनै पर्छ। अब भर्खर तपाईँहरूको सुरुवात भएको छ। एसईई भनेको तपाईँको एउटा चाहिँ पहिले चाहिँ आइरन गेट पनि भन्थ्यो होइन, तपाईँहरूले त्यो पार गर्नु भएको छ। तर यो चाहिँ तपाईँहरूको चाहिँ इन्डिङ होइन, स्टार्ट हो भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले भविष्यमा गएर अझै राम्रो राम्रो प्रगतिहरू गर्नुहोला होइन। यो तपाईँहरूलाई एकदम मेरो तर्फबाट पनि एकदम धेरै धेरै शुभकामना छ। अब पछि आउने दिनहरूमा चाहिँ अझै धेरै प्रगति गरेको देख्न पाऊँ। जस्तो तपाईँहरू अब कुन कुन कलेजमा जानुहुन्छ नि, अहिले चाहिँ तपाईँहरूले अहिले हेर्नु है, तपाईँहरूले आफ्नो बुवा मम्मीलाई मात्रै प्राउड फिल गराउनु भएको छैन। बुवा मम्मी, सिङ्गो चुलाचुली स्कुल होइन, सिङ्गो इलामलाई नै तपाईँहरूले चाहिँ प्रेजेन्ट गर्नुभएको छ कि एउटा प्राउड फिल बनाउनु भएको छ नि त। मार्क्स तपाईँहरूले त्यस्तो राम्रो ल्याएर गर्नुभएको छ भने अब अर्को ठाउँमा जोडिँदै गर्दा पनि तपाईँले यसरी नै मेहनत गरेर चाहिँ एउटा ठाउँसम्म पुग्नुहुन्छ अथवा त्यो स्कुल अथवा त्यो कलेजलाई पनि तपाईँहरूले पुऱ्याउनुहुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। अझै मेहनत साथ गर्नुहोला। र अब अन्त्यमा तपाईँहरूलाई चाहिँ भन्न मन लागेको, कसैलाई सम्झन मन लागेको यहाँसम्म आउँदै गर्दाखेरि अथवा केही सन्देश दिन मन लागेको छ भने तपाईँले आफ्नो कुरा राख्नु सक्नुहुन्छ। भाइ।
सन्देश दिनुमा अब यस्तो म बोल्दिनँ थिएँ धेरै अब होइन, अब यो जिपिए ल्याएपछि म अलिक दुई तिन ठाउँ भइसक्यो बोलेको। बिस्तारै बोल्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने आफै आत्मविश्वास बढ्दो रहेछ क्या।
हो।
अब त्यसो बोलिराख्नुपर्छ। मलाई अब 8, 9, 7देखि नै सरहरूले मलाई बोल भन्नुहुन्थ्यो होइन, तर म बोल्दिनँ थिएँ। केहीमा भाग लि भन्दा म भाग लिँदिनँ थिएँ। अब बिस्तारै बोल्दै गर्दाखेरि आफै अब आत्मविश्वास बढ्दै जाँदो रहेछ अनि बानी पनि हुँदो रहेछ। बोल्नु चाहिँ नडराउनु।
सबैजनालाई होइन अलिकति कन्फिडेन्ट बढाएर जानु पऱ्यो। यता हाम्रो दिपिका बहिनीले पनि आफूले भन्न मन लागेको या सम्झन चाहेको छुटेको कुराहरू केही छ भने छोटोमा राखिदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने लाइक फ्यामिली, टिचर्स अनि हाम्रो अल स्कुल कम्युनिटीलाई चाहिँ thank you भन्न चाहन्छु, किनभने यस्तो अब होस्टेलहरू नराखेको भए, होस्टेलमा नहालेको भए हामी यति पनि अलिक म हुनु पनि सक्थेँ कि सक्दिनँ थाहा छैन, तर यति भए त्यसमा चाहिँ thank you भन्न चाहन्छु, त्यही हो। अनि स्पिकिङ स्किल चाहिँ चाहिन्छ नै साँच्ची एनी।
चाहिन्छ एनी how होइन। ल, एकदम धेरै धेरै धन्यवाद। र अन्तिममा म तपाईँहरूलाई एउटा कुरा जानकारी गर्न चाहन्छु। तपाईँहरू जुन स्कुलबाट एसईई दिनुभयो, मैले पनि त्यहीँबाट एसएलसी दिएको हो। म पनि कक्षा 1देखि कक्षा 10 12सम्मको विद्यार्थी हो म चाहिँ। तपाईँहरू 10सम्मको हुनुभयो, मैले चाहिँ 1देखि 12सम्म पढेको हो। त्यो हुँदाखेरि अब तपाईँहरूले जुन अघि भन्नुभयो स्पिकिङ स्किलहरू बढाउनको लागि तपाईँहरू धेरै बोल्नुपर्ने हुन्छ, धेरै गर्नुपर्ने हुन्छ भन्दै अब यहाँभन्दा धेरै कुरा नलम्ब्यौँ होला। बाँकी कुराहरू चाहिँ अब फेरि पछि कुनै भेट होइन, कुनै समय फेरि समय मिलेछ भने हामी गफ गर्नेछौँ। र अहिले जस्तो यो हाम्रो छोटो बसाइमा कुराकानी गर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो यो?
मलाई त राम्रै लाग्यो। सुरुमा अब यस्तो तपाईँले भन्नुभयो, भर्खर भन्नुभएको नि त, फेरि तयार पनि भएको थिइनँ। अब बिस्तारै गर्दै जाँदा बिस्तारै बोल्दै गयो, भइरहेको राम्रै भयो।
तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। ल हस्, thank you, नमस्ते।